फाइनली आज हामी अफ सिजनको खोला सुकेर चिप्रिकै छ। भाइहरू दुवाली थुन्ने, फिसिङ रड हान्ने, टक्क बेलुका चाहिँ यहीँ पकाएर खाने है। बाटो अलिक अप्ठ्यारो छ, राम्रोसँग हिँड है। लास्ट इयर हामीले यहाँ चाहिँ दुवाली थुनेर यो रहबाट लगभग 5 किलो जति असला मारेका थियौँ साथीहरू। अहिले त अलिक ठुलै छ, यसमा माघ फागुनमा हामी फेरि थुन्ने हो यहाँ। आज भने हामी सानसानो माछा खोजी गर्न आएका छौँ, हेरौँ कस्तो हुन्छ। खोला सुकेर सानो भइसकेको छ। अब बर्खामा त यहाँ हामी तर्न पनि सकिन्न। यो हाम्रो धीरेन भदै पोखरादेखि माछा मार्न आएको। अहिले चाहिँ हामी लोकेसन खोज्दै हो, कहाँनिर दुवाली थुन्ने भनेर। यता चाहिँ धेरै अब असला पाइन्छ। ल यहाँ माछा देखेर दिवेश भाइले यहाँ, हो नि त। है। फर्स्ट हन्ट आजको क्र्याब। यहाँ हेर न, मेरो खुट्टामा माछा छ।
खुट्टामा माछा निस्क्यो।
यहाँ निस्क्यो। चप्पलभित्र परेको।
हात हालाउनु त होइन।
कुर्सुर फुटालिदिएँ मैले।
कता माछा कता कता निस्क्यो?
माछा यहाँ
दुइटा यहाँ छ। निकाल्नु त ल, हेरौँ।
असला। लोकल असला अझै छ है, यहाँ अझै छ है। यो त ठुलै छ।
लोकल असला विथ
यो छ यार, छ माछा। छ अझै।
ऊ है, खेलिरहेको छ।
यसको त काँडामा अड्किन्छ क्या फेरि।
अर्को बडावाला आयो।
ल, फेरि बडावाला। ल, ल। अब सङ्लो भएपछि देखिन्छ क्या। ल, फुर्लुङमा हाल न।
फुर्लुङ।
ऊ त्यहाँ अघि ढुङ्गा धन्नै थिचिस्।
असला।
त्यो ठुलो गङ्गटा कता गयो?
असला। यहीँ खेलिरहेको छ।
अब यहीँ, अब।
अलिक जोस आउनु लाग्यो। माछा भाइ खेलिरहेको छ नि। खुट्टा गर्दाखेरि। माछा हेर। हेर्नु उता माछा हेर।
सुट, सुट, सुट। ल, ल, ल।
यहाँ पनि रहेछ।
है। लोकल प्राउन। ल, यो प्राउन राख त। भोक लाग्यो। अब हाम्रो लगभग थुन्ने कार्यक्रम कम्प्लिट भइसक्यो साथीहरू, एकदम देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ रेडी भइसक्यो, हामीले दुवाली थुनिसक्यौँ। यता साइडबाट माथिबाट, यहाँ माथिबाट पानी यता कटाएर यसरी हामीले यो कार्यक्रम सुरु गरिसकेका छौँ साथीहरू। अब खोला यही हो, कुर एकदम असलाको कुर यहाँ दामी छ। हेरौँ कति मर्छ आज। थुप्रै मार्ने आशाको साथ हामीले मेहनत गरेको छौँ। एकदम जोसको साथ मेरो भदै करैले पानी फाल्दै।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गुड, गुड, भदै, गुड। माछा मारेरै छाड्ने हो आज। लगभग अब हाम्रो कामहरू भ्याइसक्यो। अब रहमा पानी हल्का घटाएर माछा झिक्ने काम छ। हेरौँ साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला, कति पर्छ माछा, जस्ताको तस्तै म हजुरहरूको सामु प्रस्तुत गर्नेछु।
जाडो भएर आगो ताप्दै। भुपेन भाइ के भयो, जाडो भयो?
ए लास्टै जाडो भयो
माछा भने जस्तो मरेन क्या है?
मरेको त किन राख्दिनु नि त।
हो र, तर अलिक भएन त्यो, अलिक धेरै नै मर्न पर्ने हो क्या। दुईजना भाइहरूले हान्दैछ त्यहाँ जाल।
माछा खोज्दैछ भन्नु।
सोचे जस्तो चाहिँ अब अलिक भएन। कुर लास्टै ठुलो रहेछ साथीहरू, हातै नछिर्ने कुरमा माछा भेटिन्छ तर झिक्नै सकिन्न। कुरभित्र हात छिरेन साथीहरू। लौरीले घोताल्दै जाल हानेर समात्ने कार्यक्रम हुँदैछ। खै कति मऱ्यो देखा त। ल ल, असला असला माछा मरेछ है, सबै असला। ल राम्रै भएर मऱ्यो रहेछ। ल त्यही पनि फुत्काउला। कति धेरै पानी हालेको त नि। ल यो चाहिँ ठुलो खसीको मासु हो भाइहरूले खाने। माछा फ्राई चाहिँ अहिले एकछिनपछि हुन्छ साथीहरू।
अलि भएन कि ढाडे।
ल है ल है,
पऱ्यो पऱ्यो। प्याज स्याज सब हो खै। पऱ्यो पऱ्यो, ठुलै पऱ्यो दुइटा। प्याज खै।
ल चट्ट। अब सोचे जस्तो भएन साथीहरू फिसिङ। असला माछा एकदम हाम्रो अरौदी खोलाको। अब हामी यहाँ बनाएर खाने गङ्गटा क्र्याप एकदम अर्ग्यानिक माछा त रहेछ हौ होइन, यत्रो मरियो। ल दिवेश भाइलाई आन्द्रा भुँडी फाल्दै यतातिर फेरि भाइहरूले ठुलो खसीको मासु चिउरासँग दिँदै।
ऊ सुनिहाल्नु।
माइला भाइ लागेकै लागै छ। आऊ माइला भयो, अर्को वर्षको लागि बिउ पनि चाहियो नि, अर्को वर्षको लागि बिउ छोडिदेऊ। दह्रो चिउरा र ठुलो खसीको मासु खाँदै। माछा दामी छ साथीहरू। अब यसको झोल बनाएर चिप्प खाएर अनि जाने हो घरतिर। ल अब माछाको लागि शङ्कर भाइले टमाटर काट्दै प्याज काट्दै, लसुन ढुङ्गामाथि थिचे हुन्न? हुन त हो, त्यसरी पनि ठिकै हुन्छ। माइलाले खाजा खाँदै। ल असला माछा।
यहाँ एकजनाको भाइहरूमा परेको हाल्नु नि। त्यत्तिकै एकजना भाँगो गर्दै किलो झुर्छ।
ल साथीहरू,
मुखबाट हटाइदिन पऱ्यो यार भन।
सोचे जस्तो माछा चाहिँ मरेन, त्यही पनि असला माछाहरू अब फ्राई गरेर खाने। टक्क यहाँ तेल तयार भइसकेको छ। सेफ हाम्रो शङ्कर भाइ कुकिङको लागि सामानहरू रेडी गर्दै। जे होस् खोलाको छेउमा
त्यहाँबाट अरे।
माछा फ्राई हुँदैछ साथीहरू। एकछिन नचला।
होइन, त्यो हल्का त फर्काउनु पर्छ। भयो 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 भयो, अन्त मतलब नचलाउनु नचलाउनु अब कति उठ्छ
आहा,
आगोमाको छेउमा। ओ माछा सम्राट।
टक्क फ्राई भएपछि
यति नै तिन भाग जति भएको भए होइन किन खुच्छ। अमिलो ल्याएको भए राम्रो हुन्थ्यो।
यो माथि हाम्रो सेल्फी डाँडा हो साथीहरू। यहीँबाट टिप्पर खसेको थियो अस्ति नै, मैले भ्लगमा पनि हालेको थिएँ।
ल अहिले सुकेर सानो भइसकेको छ। अब बर्खा लागेपछि सिजन आउँछ यता। के भाइ निकाल। वाउ।
तल
अब ल अब चट्ट माछाको झोल खाएर तातो हो नि।
माछा त यार 5 किलो माछालाई भने 3 किलो माछालाई भने।
भाइको रेसिपी चाहिँ खत्रै हुन्छ क्या यार, होइन केटा हो? चट्ट प्याज फ्राई भइसक्यो। अब ग्रेभीको लागि टमाटर हाल्दै।
गइहाल्नु।
हँ? नहाल भयो। हँ? ल। आहा, दामी। ल साथीहरू, अब माछा पनि पाक्यो। अब आगो ताप्दै थोरै माछा खाएर अब हामी घरतिर लाग्ने। हाम्रो सेफले झ्याली गर्यो, सेफले झ्याली गर्यो होइन भक्कु? माइला कस्तो छ माछा? हो? ल ल खा खा, केही भएन, हाँसो गरेको। ल साथीहरू, आजको फिसिङ हाम्रो प्रोग्राम यहीँ आएर समाप्त भएको छ। सोचे जस्तो भने जस्तो त भएन, त्यही पनि हल्का फुल्का माछा मारियो, पकाइयो, खाइयो, रमाइलो गरियो। अब सिजन आएपछि ठुल्ठुलो माछा मारेको, धेरै माछा मारेको भिडियोहरू आउनेछ। अहिलेलाई भने यति नै। हवस् त, नमस्ते।